र हजुरलाई रेडी स्टार टिभीमा पनि स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म रमेश दाई चौधरी, वडा अध्यक्ष, राजापुर नगरपालिका वडा नम्बर 5।
वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ है।
अनि बदालपुर वडा नम्बर 5 राजापुर।
हजुर हजुर,
अनि यो जुन युनिक नेपाल संस्थाले प्रोजेक्टले यहाँ 21वटा घर आवास कार्यक्रमको घर दिएको थियो। वडा कार्यालय 5बाट हजुरले सिफारिस गर्नुभएको छ र जग्गा जमिन भएको मान्छेलाई हजुरले कसरी सिफारिस दिनुभयो र कसको लागि यो घर उपलब्ध हुने हो, प्रश्न पारिदिनु पर्यो वडा अध्यक्षज्यू।
धन्यवाद। तपाईँ दुवै साथीलाई धन्यवाद भन्छु। सुरुमा साथीले एउटा जल्दो बल्दो भनौँ न, वडा नम्बर 5 को एउटा क्वेसन उठाउनु भएको छ। केही अन्य साथीलाई पनि त्यो जिज्ञासा हुनसक्छ होइन, यो विषयमा साथीहरू राखिदिनु धन्यवाद भन्छु। स्वाभाविक रूपमा गत वर्ष पनि राजापुर नगरपालिकाले मुक्त कुमिया सुकुम्बासी विपन्न होइन द्वन्द्व पीडित त्यस्ता मान्छेहरूको घर चाहिँ बनाएको छ, तपाईँहरूलाई अवगत नै होला। त्यही क्रममा अहिले पनि जो हामीले प्रयास गरिराखेका छौँ होइन, अझै पनि तपाईँले भन्नुभएको जो विषयहरू केही यता पनि उठेका छन्, ती विषयमा अझै पनि हामी छलफलमा छौँ। यदि त्यस्ता मान्छेहरूको घर कसरी पर्न सक्ने सम्भावना के, एउटा म स्पष्ट के पारौँ भने तपाईँहरूलाई युनिक नेपालले र ह्याबिटेट भनौँ न, ह्याबिटेट नेपाल, युनिक नेपाल र राजापुर नगरपालिकाले मिलेर चाहिँ आर्थिक सहयोगमा चाहिँ घर बन्ने गर्दछन्। ती घर बन्ने चाहिँ टोल मिलेको हुनुपर्छ। आर्थिक रूपमा विपन्न, मुक्त कुमिया सुकुम्बासी, अब त्यही लाइनमा सकभर एउटै टोलमा बसेका, एउटै टोलमा पर्ने, आर्थिक हैसियत एकदम कमजोर रहेका होइन, ती व्यक्तिहरूको लागि हो खास। जस्तै त्यही क्रममा केही एक दुई कट्ठा होइन, दुई चार कट्ठा बढी पनि कसैको हुनसक्छ, तर आर्थिक हैसियत चाहिँ लगभग लगभग बराबर भएको चाहिँ हुनुपर्छ र टोल पनि मिल्नुपर्छ। त्यस्तो ठाउँमा चाहिँ नगरपालिका र ह्याबिटेटले घर दिने गर्छ। र सोही क्रममा हामीले चाहिँ बदालपुरमा पनि केही बस्तीहरू हामी अनुगमन गरेका थियौँ र ती अनुगमन गर्ने क्रममा बदालपुरका दुईवटा टोल चाहिँ समेट्ने प्रयास खास हाम्रो हो, प्रयास हो हाम्रो होइन। अझै पनि फाइनल त्यस्तो ही चाहिँ सुरु भइसकेको छैन। यदि त्यस्तो कुनै विवादित यदि त्यस्तो कोही छ भने चाहिँ ती चाहिँ हटाउन अझै पनि सकिन्छ।
अध्यक्षज्यू, जस्तो अहिले भर्खर हामीले अनुगमन गरेर आएका छौँ एटिभी न्युज र रेड स्टार टिभीबाट, हामीले त्यो घर निर्माण भइसकेको छ, लगभग लगभग 90% भइसकेको छ, छाना मात्रै टाङ्न बाँकी छ, छाउन मात्रै बाँकी छ हजुरको वार्डमा।
हजुर हजुर, ए कुन ठाउँमा?
र त्यो घरको मालिकसित हामीले सोद्धाखेरि 2 कट्ठा जग्गा व्यक्तिगत जग्गा उहाँको श्रीमतीको नाममा बाटैमा छ भने धान खाने खेतहरू 10 कट्ठा छ, त्यस्तो मान्छेले पाउँछ र?
हजुर हजुर, धान खाने खेत कति छ भन्नुभयो?
10 कट्ठा
10 कट्ठा छ त्यो
10 कट्ठा। र घर कम्प्लिट भइसकेको हो र
घर कम्प्लिट भइसकेको छ, 90% कम्प्लिट भइसकेको छ
घर कम्प्लिट लगभग भइसकेको छ। तपाईँको टङ्क चौधरी भन्ने
घर?
टङ्क चौधरीको।
ए त्यो टङ्क चौधरीको यस्तो टङ्क त्यो मलाई जानकारी नभएको कुरा गर्नुभयो, ट्याक्कै म पनि अकमकिएँ होइन। टङ्क चौधरीको विषयमा तपाईँले कुरा उठाउनुभयो, एकदम ठिक गर्नुभयो। टङ्क चौधरीको घरको विषयमा मलाई पनि जानकारी छैन है सरहरू।
हजुरलाई पनि छैन है?
म तपाईँलाई एकदम स्पष्ट भन्न चाहन्छु, हामीलाई पनि वडासँग कुनै सरोकार छैन। त्यो के कस्तो रहेछ मैले सुनेको कुरा, म सत्य अब होला नहोला, तर मैले सुनेको के भने त्यो युनिक नेपालले चाहिँ एउटा नमुना किसिमको एउटा घर दिन्छ अरे, अनि त्यही अनुरूप युनिक नेपालले चाहिँ आफ्नै स्वामित्वमा अथवा आफ्नै हिसाबले दिएको घर हो रे भन्ने मैले सुनेको छु। किनभने यही कुरा साथीले मलाई पनि सोध्नु भएको थियो, तर मलाई जानकारी थिएन। त्यहाँ घर बनिराखेको चाहिँ मैले देखेँ पनि, तर युनिक नेपालले चाहिँ एउटा नमुना घर बनाउँदो रहेछ। युनिक नेपाल र घरबेटीकै घरमुलीकै सहकार्यमा त्यो बनाउँदो रहेछ, त्यही अनुरूप युनिक नेपालले दिएको हो भन्ने मैले सुनेको छु। अपुष्ट है, मैले पनि क्लियर छैन, तर मैले सुनेको
तपाईँको उसमा त होइन, तपाईँको सिफारिसमा त होइन, त्यो घर तपाईँको सिफारिसमा
होइन होइन होइन, त्यो
वडाको सिफारिसमा होइन,
होइन, वडाको सिफारिसमा होइन है।
होइन होइन होइन
सिधै युनिक नेपालले दिएको,
हो। युनिक नेपाल र घरबेटीसँग चाहिँ मिलेर चाहिँ केही घरबेटीले मिलाउने।
त्यही त सम्बन्धित व्यक्तिसँग अनि ती फेरि यस्तो विडम्बना, एउटा विडम्बना कुरा के छ भन्दा अध्यक्षज्यू, सम्बन्धित व्यक्तिसँग हामीले कुराकानी गर्दाखेरि ऊ व्यक्तिले पनि के भन्नु, पहाडतिर थियो, मलाई वास्तवमा थाहा छैन यो कसले दिएको, कुन संस्थाले दिएको छैन भन्ने कुरा स्वयं भनेको तपाईँ टङ्क प्रसाद चौधरीले पनि भन्नुभएको छ।
अब कोसँग सोध्नु हो तपाईँहरूले, मलाई थाहा भएन होइन, अब तर थाहा हुनुपर्ने हो।
नाइ न त्यही जुन तपाईँको
तर टङ्क दाजुको भन्दा पनि टङ्कको मिसेसले चाहिँ काम गर्नुहुन्छ, सायद उहाँलाई थाहा हुनसक्छ, टङ्कलाई थाहा नहुन सक्ला।
मिसेस ए
तर तपाईँले उठाउनु यो क्वेसन मलाई पनि गाउँबाट आएको थियो र मैले पनि त्यही जवाब दिएको थिएँ। त्यो विषयमा हाम्रो कुनै छैन सर,
त्यसमा छैन है।
वडाको हस्तक्षेप छैन।
छैन छैन छैन।
मलाई त्यसरी औपचारिक रूपमा जानकारी पनि छैन, तर मैले गाउँलेबाट थाहा पाएको हो र हेर्दाखेरि चाहिँ युनिक नेपालले बनाइराखेको चाहिँ मैले देखेँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू।
ल, thank you.
नमस्कार।
हजुरको शुभ नाम के?
टङ्कप्रसाद थारू,
टङ्कप्रसाद थारू। हजुरको ठेगाना कहाँ?
ठेगाना राजापुर 5 बदालपुर।
राजापुर 5 बदालपुर।
हजुर
अनि जस्तो तपाईँको पृष्ठभूमि पछाडि जुन घर देखिएको छ, यो आवास कार्यक्रमको घर हो? आवास कार्यक्रमको कुनै संस्थाले, युनिक संस्थाले दिएको हो?
कुनै संस्थाले कुनै उसले
हो होइन?
हो।
अनि यो युनिक संस्थाले घर दिँदा दिँदै तपाईँको टोटल जग्गा कति छ? सबै जग्गा गाउँभरिमा सबै टोटल जग्गा कति छ?
टोटल के तपाईँ टोटल जग्गा
ए कति कट्ठा होला यार यो? कति हो यो त? 2 कट्ठा पनि छैन, 2 कट्ठाको नाम छ यो।
2 कट्ठा। 2 कट्ठा, अरू
अनि 9-10 कट्ठा उता छ, भित्र भित्र छ, भित्र छ, भित्र।
10 कट्ठा कता उतातिर खेत भित्र छ। टोटल मिलाएर कति छ?
बस त्यति हो।
10 कट्ठा र 2 कट्ठा। अनि यो आवास कार्यक्रम कहिले दिएको थियो र किन दिएको थियो?
12 कट्ठा।
त्यो मलाई थाहा छैन, अब भर्खर आएको मान्छे।
ए, हजुरलाई थाहा भएन।
तर यो घरको मालिक तपाईँ त हो? यो घरको जुन बनाइराख्नु भएको छ यो घरको मालिक तपाईँ हो?
यहाँ जग्गाको मालिक तपाईँ हो?
जग्गा मालिक मेरो नाममा छैन है, मेरो बुढीको नाममा छ।
कसको नाममा छ? तपाईँको बुढीको नाममा छ? तपाईँको बुढीको नाम के?
पुष्पकुमारी थारू।
पुष्पकुमार थारूको नाममा छ। यो घर पनि उहीँको नाममा छ हो?
हो हो, त्यही हो।
त्यही हो? हस्, धन्यवाद।
हस्, धन्यवाद है।
यहाँ त इन्टरभ्यू दिनु पऱ्यो मलाई।
र दर्शक पनि यो तपाईँलाई देखाइरहेको छौँ हामीले। यो पहिला तपाईँको युनिक लघुवित्त थियो भनेपछि अहिले लघुवित्तको जुन ठाउँमा तपाईँ युनिक नेपाल भएको छ भनेपछि दर्शकबिन, र यही युनिक नेपालमा हामी तपाईँको कुरा बुझ्न जाँदाखेरि जस्तो तपाईँ आवासकै बारेमा कुरा हामी बुझ्न जाँदा वास्तविकमा किन भन्दाखेरि हामी अघि नै तपाईँलाई देखाइसक्यौँ, वडाको पनि लिइसकेछौँ हामीले, सम्बन्धित व्यक्तिका पनि लिइसकेछौँ। र अन्तमा जुन यो युनिक नेपालले तपाईँको के भन्छन् यो उसमा कार्यरत भएको हुनाले गर्दा हामी युनिक नेपालमा कुरा गर्न जाँदाखेरि उहाँले एकदमै ठुलो अपमानजनक तरिकाले अपमान गर्नुभएको छ र उहाँले ठुलो भनेको तपाईँको धाक धम्की एउटा पूर्ण तरिकाले औँला ठ्राई ठ्राई कुरा गर्नुभएको थियो। कारण के त भन्दाखेरि हामी जब तपाईँको यो आवासको बारेमा कुरा गर्न जाँदाखेरि उहाँले स्वतः भनेको आफ्नो एउटा लघुवित्तको कुरा निकाल्नुभयो, जुन कि हामी लघुवित्तको हामीले कुरा पनि निकालेको थिएनौँ। र साथै उहाँले भनेको यो मणिराम गेवाली को हो सङ्घर्ष समितिको, त्यसपछि तपाईँको भनेको यो नागरिक बचाउ अभियान दुर्गा प्रसाई को हो भन्ने यस्तो कुरा गरेर अपमानजनक कुरा गर्ने मात्रै त्यो कुरी छोडिदिनुहोस् दर्शक। यहाँसम्म कि उहाँले तपाईँको एउटा दुईटा पत्रकारलाई पनि तपाईँको ठुलो धम्कीपूर्ण रूपमा तपाईँको औँला ठ्राई ठ्राई आफ्नो कार्यालयभित्र यहाँसम्म कि तपाईँको के भन्छन् यो पानी र त्यसपछि कालो चियाको लोभ प्रलोभन देखाएर उहाँले धाक धम्कीपूर्ण तरिकाले गरिराख्नु भएको थियो भनेपछि उहाँ जगतराम चौधरी जुन कार्यालय प्रमुख हुनुहुन्थ्यो उहाँले औँला ठ्राई ठ्राई कुरा गरिराख्नु भएको थियो। अर्को धम्कीपूर्ण तरिकाले भनेको प्रिमालाल दही जुन अध्यक्ष हुनुहुन्छ उहाँले एउटा दुईवटा पत्रकारमाथि एकदमै ठुलो तपाईँको आरोप प्रति आरोप यहाँसम्म कि आफ्नो कार्यालय कक्षभित्र बोलाएर आफ्नो कार्यालय कक्षमा बसाएर तपाईँको हामीलाई जुन एउटा निष्पक्ष रूपले पत्रकारिता हामीले गर्न खोजेर उहाँलाई भन्न खोज्दाखेरि तर उहाँले के भन्नुभयो भन्दाखेरि म कसैलाई इन्टरभ्यू दिन्न, कसैलाई दिँदा पनि दिन्न, तिमीहरू के भन्छ यो पत्रकारहरू के भन्छ पत्रकार होइन, तिमी अपमान पत्रकार हो भनिकन एउटा पत्रकारलाई गाली दिनुभएको थियो। जुन कि उहाँ तपाईँको जगतराम चौधरी उहाँ आफूले के भन्नुहुन्थ्यो भन्दाखेरि म तपाईँको बिए क्लियर गरेको पत्रकारिताको हकमा, तर उहीँ पत्रकारी एउटा पत्रकारले अर्को पत्रकारलाई कहिले पनि अपमान गर्दैन। तर यहाँ जगतराम चौधरी जुन यो पहिलाको लघुवित्तको अथवा अहिलेको तपाईँको युनिक नेपालको तपाईँको भनेको अहिले कार्यालय प्रमुख हुन्छ, जुन उहाँले बारम्बार पटक पटक औँला ठ्राएर कुरा गर्नुभएको थियो, जुन एउटा धम्कीपूर्ण तरिकाले एउटा गुन्डागर्दी शैली तरिकाले उहाँले एकदमै अपमान गरिरहेको थियो। मध्ये दर्शकबिन यो जुन उहाँले गर्नुभएको अहिले हालको अवस्थामा छ भने बितेका दिनमा तपाईँको जति बेला लघुवित्त हुँदाखेरि कतिजना मान्छेलाई के भन्छन् सताउनु भएको थियो, कतिजना मान्छे पीडित गर्नुभएको थियो, कतिजना मान्छेलाई तर्साउनु भएको थियो, कतिजना मान्छेले धाक धम्की दिएर घरैबाट सरसामान पनि उठाउनु भएको छैन होला भन्न मिल्दैन दर्शकबिन। जुन उहाँको गर्ने एउटा शैली र गर्ने एउटा कार्य र जुन हामीसँग टेप रेकर्ड पनि छ, जुन उहाँले बोलेको शैलीहरू जुन एउटा लघुवित्तलाई तपाईँको मात्र उत्साह दिएर तर अन्य के भन्छ तपाईँलाई भनौँ अपमान गरेको अवस्था थियो, जुन हामीहरूले त्यति बेला पुग्दाखेरि उहाँले जुन एकदम अपमान तरिकाले गर्नुभएको छ, यो यहाँ मात्रै हामी एउटा पत्रकारलाई त यस्तो गर्नुभएको छ भने चाहिँ आम गरिब दुखी जनताहरूलाई कतिको उहाँले सताइराख्नु भएको छ होला जति बेला लघुवित्त थियो भनेपछि दर्शक तपाईँ हामीले एकदमै बुझ्न आवश्यक छ। र जुन यो तपाईँको रहेको छ जुन लघुवित्त जुन वडा नम्बर 3 जोधपुर भन्ने ठाउँमा तपाईँको रहेको छ र आम गरिब दुखी सबैले भनेको कतिको समस्या झेल्न परेको थियो होला।
दर्शकवृन्द, यसलाई तपाईँले गम्भीर रूपमा तपाईँले हामीले ध्यान आकर्षण गर्न आवश्यक छ।